पैतलाले टेकेर सबै जनतालाई बुझाएर, माटोको परिभाषा बुझाएर उहाँले 1986 सालदेखि एउटा जङ्गी आन्दोलन गरेर जुन प्रकारले गोर्खाहरूको निम्ति एउटा खिपट ल्याइदिनु भएको दिन 1988 सालको 22 अगस्तमा दार्जिलिङ गोर्खा हिल काउन्सिल गोर्खाहरूको खिपट थियो। भारतमा गोर्खाहरू दार्जिलिङको भूमिपुत्र हो भन्ने एउटा कागज पत्रमा सही छाप भएको दिन हो। र त्यसरी नै 23 अगस्त 1988को दिन भारतमा भएका गोर्खाहरूलाई विदेशीको लाञ्छनाबाट बचाउनको निम्ति एउटा भारतमा गोर्खाहरूको एउटा सिटिजनसिप, भारतमा बसेका सम्पूर्ण गोर्खाहरूलाई भारतीय नागरिकता प्रदान गराउनु भएको थियो। र भोलिको दिन हामीले नागरिकता दिवस भनेर मनाइरहेका छौँ। र आउँदो दिनमा हामीलाई भारतमा विदेशीको लाञ्छनादेखि मुक्त भएका छौँ, कान्छा र बहादुर भन्नेदेखि पनि हामी मुक्त भएका छौँ। दार्जिलिङ पहाड गोर्खाको हो भन्ने प्रमाण पनि हामी तपाईँका हात हातमा छ। आज विदेशी भनेर कसैले पनि भन्नु सक्दैन। आसामबाट खेदिएका जति पनि हाम्रा दाजुभाइहरू थिए, गोर्खा सन्तान थिए, उहाँहरूलाई बचाउनुको निम्ति यो दार्जिलिङ गोर्खा हिल काउन्सिलले गरेको सही गरेको भोलिपल्ट 23 अगस्तको दिन जुन सिटिजनसिप भारत सरकारले दिएको छ।
आफ्नो सम्पूर्ण जीवन नै गोर्खा जातिको निम्ति सङ्घर्षरत राखी 29 जनवरी 2015 को दिन दिल्ली स्थित सर गङ्गाराम अस्पतालमा नयाँ दिल्लीमा 79 वर्षको उमेरमा नाशवान शरीरलाई त्याग्दै निधन हुनुभयो। अनि अन्तिम देह संस्कार आफ्नै जन्मथलो मन्जु चियाबारीको मन्जुश्री पार्कमा 1 फरवरी 2015 को दिन अश्रुपूर्ण रसिएका रोदन भोकाउन फुटाउँदै अग्नि संस्कार गर्दै पार्थिव शरीर पञ्चतत्वमा विलीन भएको थियो। र चाहिँ उहाँ चाहिँ यो सुभाष घिसिङज्यूको जीवनीसँग रहेको कुरो र उहाँले नै गरिरहेको र मैले धेरै कुरोहरू बोलिरहनु छैन। र आज हामीले उहाँकोले गरेको कर्मलाई नै हामीले प्रशंसा गर्नुपर्ने कुरोहरू र छैटौँ अनुसूची बारेमा विकास सरले सबै कुरो भन्नुभयो। अनि भर्खर मात्र अब आजको प्रमुख अतिथि भनौँ, आजको अध्यक्ष हुनुहुन्थ्यो पूर्व पार्षद दावा शेर्पाज्यूले धेरै कुरो भनिहाल्नु भएको छ। र एउटै कुरो चाहिँ हामीले जान्नुपर्छ कि ती अमर शहीदहरूलाई चाहिँ हामीले प्रथम चाहिँ श्रद्धाञ्जली चढाउनै पर्छ, किनभनेदेखिलाई उहाँहरूले दिएको योगदानले गर्दाखेरि नै आज हामी यहाँनिर छौँ र उनीहरूलाई कहिले पनि स्मरण गर्नबाट चाहिँ हामी चुक्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ। र मैले धेरै कुरो भनिरहनु पर्दैन, सबै कुरोहरू भनिहाल्छौँ। अहिले यसको सबै कुरो अकड डेको बारेमा के अरे भक्त जैरीज्यूले भन्नुहुन्छ, यो बारेमा यहाँ डकुमेन्टसँग छ, अघि मैले पनि ल्याइदिएको छु, त्यो कहिले एकर भएको थियो, के भएको थियो त्यो कुरो। र त्यसले गर्दाखेरि यो समय त्यसै खेरो नफ्याँकिकन चाहिँ र आज हामी सौभाग्यशाली भएको छौँ। कसरी भन्दाखेरि चाहिँ आज 22
2005 सालको डिसेम्बर 6 तारिक एउटा चुक्ति भयो। त्यो चुक्ति अनुसार दागोपापलाई बढोत्तरी गरेर भारतको संविधानको छैटौँ अनुसूचीमा सामेल गर्ने निधो भयो र त्यो जुन छैटौँ अनुसूची अन्तर्गत चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिललाई चाहिँ गोर्खा हिल काउन्सिल दार्जिलिङ भन्न बनाउने तर्खरमा थियो, सम्झौता भएको थियो। र त्यसमा हामीले के पाएको थियौँ भन्दाखेरि हाम्रो जुन मूल मुद्दा थियो, हाम्रो माटो फर्काइदिए भन्ने, त्यो माटो चाहिँ फर्किएको थियो। आरक्षित वनबाहेक सम्पूर्ण जग्गा जमिन, पारस बस्ती, सिन्कोना, चिया बगान, खासमल जति पनि जमिनहरू छ सबै जमिनहरू चाहिँ त्यो गोर्खा हिल काउन्सिल दार्जिलिङमा हस्तान्तरित थियो। जुन जमिनमा आवन्टन गर्ने, ट्रान्सफर गर्ने, इनहेरिट गर्ने, पोजेस गर्ने, यो सबै कानुन बनाउने, विधि बनाउने अधिकार चाहिँ त्यो छैटौँ अनुसूचीमा भएको काउन्सिललाई प्राप्त थियो। भन्नुको अर्थ छैटौँ अनुसूची चाहिँ एउटा मिनी लेजिस्लेचर थियो। जति डिपार्टमेन्ट्सहरू ट्रान्सफर भएको थियो सम्पूर्ण ट्रान्सफर डिपार्टमेन्ट्सहरूमा चाहिँ कानुन बनाउने, विधि बनाउने त्यो शक्ति चाहिँ छैटौँ अनुसूचीमा चाहिँ नि थियो। र त्यो छैटौँ अनुसूची लागू गर्नको निम्ति संविधान संशोधन गर्नुपर्ने थियो, तर संविधान संशोधन चाहिँ विलम्ब भयो। 2 वर्ष, करिब 2 वर्ष ढिलो हुँदाखेरि चाहिँ यहाँ के भयो भन्दाखेरि बङ्गाल सरकारले त अघिबाटै आफ्नो स्वीकृति दिइसकेको थियो छैटौँ अनुसूचीमाथि र सम्झौता पनि गरिसकेको, साथसाथै बङ्गालको विधानसभाबाट छैटौँ अनुसूचीको प्रस्तावलाई पनि पारित गरेर दिल्ली पठाइसकेको कारणले गर्दाखेरि बङ्गालले बुझ्यो, ठुलो भुल गरेको बुझ्यो। त्यति बेलाको वामपन्थी सरकारले ठुलो भुल गरेको बुझ्यो र त्यसपछि उहाँहरूले रोक्नुको लागि संसदमा विरोध गर्ने सक्ने अवस्था उनीहरूको थिएन र त्यस कारणले गर्दाखेरि यहाँनिर एउटा खेताला खोज्ने काम भयो। त्यो खेताला खोज्दाखेरि फलस्वरूप उनीहरूले एउटा प्रशान्त तामाङज्यूलाई अगाडि ल्याएर उहाँको वेबमा चाहिँ एउटा खेताला भेटाइयो। त्यो खेतालाले चाहिँ जुन 2007 सालको डिसेम्बरमा जुन शीतकालीन अधिवेशनमा 107वां संविधान संशोधन अधिनियम संसदमा प्रस्तुत गरेको थियो, त्यसलाई चाहिँ विफल पार्न सफल भयो। भन्नुको अर्थ त्यो खेतालाले हाम्रो गोर्खाहरूको भूमि चाहिँ पुनः बङ्गालमा बेच्ने काम गर्यो, नत्र भने आजको 20 वर्षसम्म हाम्रो यो जुन छैटौँ अनुसूची हुन दिएको भए आज अवश्य नै हामी कि चाहिँ केन्द्रशासित प्रदेशतिर पहल गरिसकेको हुन्थ्यो कि चाहिँ राज्यतिर हामी लम्किसकेका हुन्थ्यौँ। त्यो ठुलो त्रुटि भयो। तर हामी भीमसेन ढुङ्गा जस्तै भएर आप्पाको जुन चाहिँ निर्देशन छ, जुन आशिष छ, त्यस अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीले हाम्रो मूल मुद्दा जुन माटो फर्काइमागेको माग्ने मुद्दा थियो, त्यो मुद्दालाई चाहिँ हामीले छोडेका छैनौँ। र आजको दिन एउटा फेरि विशेष के भयो, कोइन्सिडेन्स जस्तो भएको छ कि आजको दिन तल सुकुनामा हाम्रा भारतको केन्द्रीय गृहमन्त्री अमित शाहज्यूले हाम्रो जुन चाहिँ पिपिएस सम्बन्धी आज वार्ता सुरु गर्नुहुँदैछ। र हुनसक्छ अब है, यो 88 सालको जुन चाहिँ 22 अगस्तको दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, त्यो 2005मा गोर्खा हिल काउन्सिल भएको थियो, दार्जिलिङ भएर सिक्स सेड्युल बसेको थियो। त्यही माथि नै यो चर्चा भएर चाहिँ भोलिको दिनमा बङ्गालदेखि छुट्टा नाम गर्ने काम होस् अथवा युटी छ भने विधानसभासँगै युटी दिने, मन्त्री परिषदसँगै युटी दिने, अथवा बङ्गालभित्रकै व्यवस्था छ भने चाहिँ छैटौँ अनुसूची भन्दाखेरि कुनै पनि मुनिको व्यवस्था चाहिँ हामीलाई स्वीकार्य हुने छैन भनेर चाहिँ सन्देश दिनको निम्ति आज हामी यहाँ एकत्रित।